दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। मंगलबार ओलीले बालुवाटारमा चियापान कार्यक्रम आयोजना गरेका छन्। त्यसमा उनले सबै एमाले केन्द्रीय कमिटिका सदस्यहरूलाई निम्ता दिएका छन्। मंगलबार बिहान 11 बजेका लागि निम्तो गरेको छ। उनको चियापानमा माधव नेपाल, झलनाथ खनाल पक्षका केन्द्रीय सदस्यहरूले नजाने संकेत दिएका छन्। ओलीले गरेको निम्तमै माधव नेपाल पक्षलाई नआउने भन्ने सन्देश दिएको माधव नेपाल पक्षका नेताहरूको भनाइ छ। सोमबार पार्टी कार्यालय धुम्बराईमा भेटिएका माधव नेपाल पक्षका नेता विष्णु रिजालले आफूहरूलाई आएको निम्तोको सन्देशमै तिमीहरू नआउनु भन्ने आशय रहेको बताए। चियापानको निम्तोमा घुसाएको केन्द्रीय समितिको 12औं बैठकका बारेमा छलफल भन्ने भनाइले ओली इतरको पक्षलाई चियापानमा नआउनु भन्ने सन्देश दिएको नेता रिजालको भनाइ छ। आफूहरू बालुवाटार जाँदा ओलीको एकलौटी निर्णय सदर होस् भन्नका लागि चलाखीपूर्व त्यो सन्दर्भ राखेर निम्ता गरिएको नेपाल पक्षको बुझाइ छ। सर्वोच्च अदालतले एमाले पार्टी कायम गरेपछि ओलीले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूलाई मात्रै राखेर फागुन 28 गते बालुवाटारमा बैठक राखेको थियो। त्यो बैठकले नेताहरूको जिम्मेवारी हेरफेर, विधान संशोधन लगायतका महत्त्वपूर्ण निर्णय गरिएको थियो। यो बैठकलाई ओलीले पार्टी केन्द्रीय कमिटिको 10औं बैठकको संज्ञा दिएका छन्। एमालेको 9औं केन्द्रीय समितिको बैठक माओवादीसँग पार्टी एकता घोषणा हुनुभन्दा ठिक अगाडि 2075 साल जेठ 3 गते बसेको थियो। 28 गतेको त्यसलाई माधव नेपाल पक्षले विधान विपरीत र अवैधानिक ठहर गरेको छ। त्यो बैठकका सबै निर्णय खारेज गरी अब भन्ने बैठक केन्द्रीय समितिको 10औं बैठक हुनुपर्ने अड्डा नेपाल पक्षको छ। ओली पक्षले 7 गते बोलाएको बैठकलाई 12औं बैठक भनेको छ। त्यही बैठकका विषयमा छलफल गर्न भन्दै आजको चियापान आयोजना गरेको ओली पक्षको भनाइ छ। 12औं बैठक चैत 7 गते भए 11औं बैठक कहिले बस्यो त्यसबारे ओली पक्षकै केन्द्रीय सदस्यहरू नै अन्यलमा छन्। सायद आजको चियापान सहितको जमघटलाई नै 11औं बैठक भनिएको हो कि। निम्तोमै असहमति हुने प्रसंग घुसाएपछि ओलीको चियापानमा बालुवाटार नजाने मुड नेपाल पक्षले बनाएको हो। सोमबार नेपाल पक्षका नेताहरूलाई चियापानमा जाने कि नजाने भने गरिएको प्रश्नमा भने उनीहरूले स्पष्ट पारेनन्। त्यसबारे निर्णय नभइसकेको भनेर सारे। दर्शक महानुभाव, तपाईहरू यस्तै भिडियो हेर्दै गर्नुहोला। तपाईहरूमा आज यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाबाई।